हरिबोधिनी एकादशीका अवसरमा वैदिक सनातन हिन्दू धर्मावलम्बीले भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको पूजा आराधना गरेर मनाएका छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीका दिन मनाइने हरिबोधिनी एकादशी पर्वका दिन तुलसी र दामोदरको विवाह गरिदिने परम्परा छ। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुतेका विष्णु विउतिनी भएकाले यो एकादशीलाई हरिबोधिनी वा प्रबोधनी एकादशी पनि भन्ने गरिएको हो। हरिशयनीदेखि हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्ने गर्दछन्।
कार्तिक शुक्ल एकादशीका दिन वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले ठूलो एकादशीलाई निकै धुमधामका साथ मनाउने गर्दछन्। भगवान विष्णुको प्रतीक रूपमा तुलसीको पूजा र आराधना गर्दै तुलसीको विवाहको गर्ने दिनका रूपमा समेत यो हरिबोधिनी एकादशीलाई मनाइने गरिन्छ। अन्न नखाएर पिँडालु, सक्खरखण्ड, फलफुल लगायतका फलार गरेर दिनभरि भोकै बसेर यो पर्वमा विशेष गरी आफ्नो पाप नाश होस् र मोक्ष प्राप्ति होस् भन्ने कामनाका साथ श्रद्धालु भक्तजनहरूले यसरी नारायण मन्दिरमा दर्शन गरेर यो पर्व मनाइने गरिन्छ।
श्री जलसाई नारायणले आज पदार्पण गरेको दिन, त्यसैले आज दिनलाई हरिबोधनी एकादशी। हरि उठ्नुभयो, हरि जाग्नुभयो, अब हाम्रा शत्रुको नष्ट गर्ने दिन भनेर जुन जनता जनमानसमा जुन विश्वास छ त्यसकैको लागि आजको दिन यो पवित्र छ। आज देशैभरिका मठ मन्दिरमा यो हरिबोधनी एकादशीका मेला लाग्छ। त्योभन्दा विशेष आज यो बुढानीलकण्ठ, यो पशुपति पछिको दोस्रो मठ मन्दिर, यहाँ असङ्ख्य हिन्दू धर्मावलम्बीहरू बुद्धिस्टहरूले दर्शन गर्ने ठाउँ। यो ठाउँमा आजको दिन देशैभरि त व्रतालु छँदैछन् र पनि यो वैकुण्ठ धाम हो, जहाँ विष्णु को बसोबास हुन्छ त्यो ठाउँलाई वैकुण्ठ भनिन्छ। बुढानीलकण्ठ वैकुण्ठ बसेको ठाउँ र यो वैकुण्ठमा पाइलो हालेपछि मुक्ति पाइन्छ।
हामी अब धर्मशास्त्र अनुसार भगवानको चाहिँ आज ठुलो एकादशी, भगवान चाहिँ शयन गर्नुभएको थियो, आज भगवान शयन उठ्नुहुन्छ भनेर। अनि अब मनोकाङ्क्षा त अब राम्रो होस्, सबैको राम्रो होस्।
आज ठुलो एकादशीको रूपमा समेत मनाइने हरिबोधन एकादशीका अवसरमा यो बुढानीलकण्ठमा रहेको यो मन्दिरमा विभिन्न उमेर समूहका श्रद्धालु भक्तजनहरूको उल्लेख्य रूपमा उपस्थिति रहेको छ। युवाहरू टिकटक बनाइरहनु भएको छ, वृद्ध वृद्धाहरू यहाँको कथा वाचनको श्रवण गरिराख्नु भएको छ, कतिपय भजन कीर्तनमा नाचगान गरिराख्नु भएको छ भने बालबालिकाहरू यो खालको धर्म र संस्कृतिको ज्ञान लिनका लागि यो ठाउँको अवलोकन गरिरहेका दृश्य पनि हामीले देखिरहेका छौँ।
अब रमाइलो पनि आएको छ अनि फरक टाइपको लाइक एक्साइटमेन्ट छ कि रमाइलो हुन्छ, लाइक एउटा पोजिटिभ एनर्जीको फिलिङ आउँछ कि ज्यानमा।
मन्दिर आउनुपर्छ भने हजुरलाई नै लाग्यो कि बुवा आमाले प्रेरित गरेर आउनुभयो?
होइन, अहिले त हाम्रो ठुलो एकादशी हो नि त, त्यसैले बुढानीलकण्ठमा मेला लाग्छ भनेर थाहा भयो अनि मैले जाम भने उहाँहरू पनि जान रेडी भइसकेको रहेछ अनि हामी आएको हो।
एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। धन्यवाद।
एकदम मलाई त नाचौँ नाचौँ भइरहेछ, यहाँ आएपछि त्यस्तै हुन्छ मलाई जहिले।
एकादशीको महत्त्व के हो, कसरी व्रत बस्नुहुन्छ?
एकादशी चाहिँ आज चाहिँ हामी बिहानदेखि केही पनि खाँदैनौँ, पानी मात्रै खाने हो अनि साँझमा चाहिँ फलफुलहरू खाएर बस्छौँ।
अब पहिलो कुरा त मन्दिर भनेको मन्दिर, अब मनलाई एउटा मतलब आनन्द मिल्छ पहिलो कुरा। त्यो आनन्द मिल्नुको पछाडि भनेको भगवान्प्रतिको आस्था हो। जब कतै कोहीप्रति हामी आस्था गर्छौँ, आस्था राख्छौँ, आस्था राखिसकेपछि स्वाभाविक रूपमा मन शान्ति हुन्छ।
र यदि आस्था भएन भने मन शान्ति हुँदैन। मेन कुरा भनेको आस्था छ, त्यो आस्थाको कारणले मन शान्ति हुन्छ, त्यो शान्तिका लागि मन्दिर आइन्छ। मेन कुरा त यही हो।
बिहान चाहिँ त्यति भिडभाड थिएन, पानी बसेको छ। विगत 4 दिनदेखि काठमाडौँ उपत्यका लगायत देशभरि पानी परेको थियो। पानी परेको कारणले गर्दा दसैँ थियो। अहिले चाहिँ एकदम भिडभाड छ र हजुरले भन्नुभयो ज्येष्ठ नागरिक, अपाङ्ग जस्तो अब नसक्ने मान्छेहरूलाई विशेष गेटबाट चाहिँ हामीले दर्शन गराएको छौँ। एकदम सहज रूपमा दर्शन भइरहेछ होइन, एकदम राम्रो भइरहेछ। यो पालिको हरिपति पानीले डिस्टर्ब गरेर यतिको रमाइलो होला, यस्तो राम्रो होला चाहिँ भन्ने सोचेका थिएन। अहिले एकदम राम्रो भएछ, सबैले गर्नुभएको छ।
वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको ठूलो पर्वको रूपमा चिनिने ठूलो एकादशीको अवसरमा यो बुढा नीलकण्ठमा रहेको नारायण मन्दिरमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानका साथै विभिन्न जिल्लाबाट पनि उल्लेख्य रूपमा श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको छ। ठूलो सङ्ख्यामा श्रद्धालु भक्तजनको उपस्थिति रहेपछि कतिपय वृद्ध वृद्धा र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यो मन्दिर व्यवस्थापन समितिले सहज रूपमा दर्शन गर्ने व्यवस्था मिलाएको जनाएको छ। माउन्टेन समाचारका लागि क्यामेरामा पूरन सुवेदीका साथमा नवराज पाण्डे, बुढानीलकण्ठ मन्दिर, काठमाडौँ।